Hi, this is RK, welcome back to my channel. सबलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ अपडेटको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर आज फेरि पनि आइसकेको छौँ हामी नक्सालको हिटीमा आइसकेका छौँ। यो हिटीको र यहाँ नक्सालको अपडेट दिनको लागि भनेर आइसकेका छौँ हामी यहाँनिर। यहाँ चाहिँ काम धमाधम हुँदैछ एकदम फास्ट गतिमा। अस्ति भर्खर आएको थियौँ भने यो जति पनि एरिया देखिराख्नु भएको छ यो एरियाहरू चाहिँ बनेको थिएन भने अहिले भटाभटी सबै वालहरू उठाएर एकदम छिटो छिटो गरिराख्नु भएको छ। यहाँनिर देख्न सकिन्छ यो सबै धमाधम काम गरिराख्नु भएको छ हाम्रो दाजुभाइहरूले, दिदीबहिनीहरूले। भने यो हिटीलाई छिटोभन्दा छिटो निर्माण गर्नुपर्छ भनेर यहाँका स्थानीयदेखि लिएर काठमाडौँ महानगरपालिकाले पनि एकदम दबाब दिइरहेको छ। त्यही भएको कारणले उहाँहरूले चाहिँ काम चाहिँ धमाधम गरिराख्नु भएको छ नि। यहाँनिर चाहिँ पानी, यो ढुङ्गे धारा जुन भनिन्छ, पानी आइरहेको छ। यहाँ चाहिँ यहाँको स्थानीय जुन यो यहाँ वरपरका छिमेकीहरू हुनुहुन्छ, कतिपय मान्छेहरूले चाहिँ यहीँबाट पानी लगेर खानुहुन्छ भने यहाँको पानी चाहिँ निकै नै राम्रो छ भने यहाँनिर काम चल्दैछ, हेर्न सक्नुहुन्छ। अहिलेको नयाँ अपडेट हेर्न सक्नुहुन्छ। यो हिटीको नक्सालको हिटी जुन छ यस्तो छ, यस्तो मजाले बनाइराख्नु भएको छ भने यो सबै लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ भने यो सबै पन्साइसकेपछि चाहिँ निकै नै आकर्षक र सुन्दर देखिनेछ भने यसको यहाँनिर ठाउँ ठाउँ हेर्न सक्नुहुन्छ। यस्तो मूर्तिहरू राख्नको लागि भए पनि यो बनाइएको छ भने यस्तो देख्न सकिन्छ। यहाँनिर चाहिँ अस्तिसम्म 2-3 दिन अगाडि चाहिँ केही पनि गरेको थिएन, भट्केको थियो यहाँनिर भने अहिले इट्टाले वाल उठाइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको भइसकेको छ। जे होस्, काठमाडौँ महानगरद्वारा र यहाँका स्थानीय बासिन्दाहरू मिले लगायत यहाँका जुन वडा कार्यालयका वडा अध्यक्षहरू हुनुहुन्छ उहाँले चाहिँ काम एकदम तीव्र रूपमा गराइराख्नु भएको छ भने जति सक्दो चाँडोभन्दा चाँडो सकाउनु भनेर यहाँ काम गरिराख्नु भएको छ भने यहाँ काम धमाधम भइरहेको छ
दुईजना
भने यहाँनिर देख्न सक्नुहुन्छ यो जुन सिमेन्टीहरू घोल्ने छ अनि यो सेतो सेतो जुन यो सेतो सेतो देखिरहेको भएको छ यो चाहिँ मैले भनेको यो चुना भनेर भने दाजुले चाहिँ होइन भन्नुहुन्छ। यो जहाँसम्म लाग्छ सेतो सिमेन्टी र चुना मिसाइएको भनेर भन्छु म चाहिँ। यो जुन जति पनि यो मठ मन्दिरहरूको टाल्ने जोड्ने हुन्छ यो चाहिँ मिसाएर तालिन्छ अनि यहाँनिर प्रायः जसोलाई यहाँ थाहा रहेन रहेछ, एकजनालाई मात्र थाहा छ भन्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ लाइटको लागि पनि यहाँ व्यवस्था गरिँदैछ। केही समयपछि यो लाइट पनि हालिनेछ। यो पूर्ण रूपमा बनिसकेपछि भने यो रातिको टाइममा चाहिँ झकमक्क गरेर लाइट पनि बल्नेछ यहाँनिर चाहिँ। सँगसँगै यहाँको सबै यो सरसफाइ गरिसकेपछि निकै नै आकर्षक रूपमा यो देखिनेछ। हिटी नेवारी भाषामा चाहिँ यसलाई हिटी भनिन्छ भने हाम्रो परम्परागत भाषामा चाहिँ ढुङ्गेधारा जुन यो भनिन्छ। मल्लकालीन भन्दा पनि धेरै अगाडिको यो हिटी भनिन्छ। कुन टाइममा बनेको, कतिखेर बनेको चाहिँ प्रायः जसोलाई थाहा छैन, तर यो चाहिँ जुन लिच्छवीकालीन थियो, लिच्छवीकालीनको पालामा बनेको भनेर पनि भनिन्छ। यही हिटीबाट यहाँको बासिन्दाहरूले चाहिँ पानी परिपूर्ति गर्नुहुन्थ्यो पानीहरू भने हामी त्यहाँ हिटी हेर्दै यहाँको नयाँ अपडेट दिँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ निकै नै सुन्दर किसिमले कटान गरिएका यो ढुङ्गाहरू छन्, यहाँ हेर्न सकिन्छ।
बालामा चाहिँ सिमेन्ट युज गर्नु पाइँदैन होइन, त्यो रातो बालामा यो ढुङ्गामा चाहिँ पाइयो, यस्तो ढुङ्गामा।
अहिले चाहिँ यहाँनिर काम धमाधम चल्दैछ। अब केही समयपछि सायद यो सिद्धिन्छ होला पनि। यो सबै जति पनि छन् यो सबै पुरातात्विकमा पर्छ भने यहाँनिर चाहिँ जति पनि यो ढुङ्गे हिटी भनेर भनिएको छ यो सबै यो पुरातात्विक विभागमा पर्छ भने काठमाडौँ महानगरद्वारा यहाँनिर सरसफाइको अभियानदेखि लिएर यो मर्मत गरिनेदेखि लिएर यहाँका स्थानीयदेखि लिएर सबैजनाको मिलेमत्तमा चाहिँ यो बन्दैछ भने यहाँनिर नक्सालको जुन 9 महिना अगाडिदेखि अल्पत्र परेको बाटो पनि थियो, त्यो पनि लगभग लगभग अन्तिम अवस्थामा छ भने त्यो पनि लगभग लगभग सिद्धिन लागिसकेको छ भने त्यहाँनिर एउटा 1000 वर्ष पुरानो जुन लिच्छवीकालीन मन्दिर छ त्यो मन्दिर पनि उत्खनन गरेको थियो।
दाइको चाहिँ भरे आउँछ अर्को।
त्यो ढल खन्ने क्रममा चाहिँ त्यसलाई त्यो मन्दिर चाहिँ बनाएर सिद्धिसकेको छ भने उतापट्टि चाहिँ अलग्गै त्यो बाटो अझै बनाउनु बाँकी छ, त्यहाँनिर उत्खनन बाँकी छ। त्यही भएर त्यो चाहिँ उतापट्टि यत्तिकै छाडिएको छ भने यतापट्टिको चाहिँ रोड ढलान गरेर सिद्धाइएको छ भने त्यसमाथि पनि अर्को ढुङ्गा अथवा केही आउँछ होला। त्यसको लागि चाहिँ हामी पछि नै अपडेट दिनेछौँ भने अहिले हालको लागि चाहिँ यो हिटी हेर्न सक्नुहुन्छ। हिटी चाहिँ चाँडै नै सिद्धिनेछ। अनि हाम्रो यहाँ दाजुभाइहरू धमाधम काम गरिराख्नु भएको छ एकदम। हुन त काठमाडौँ महानगरले पनि प्रेसर दियो होला सायद चाँडोभन्दा चाँडो सिद्ध्याउनु भनेर, त्यही भएको कारणले उहाँहरूले पनि काम धमाधम गरिराख्नु भएको छ नि माघको अन्तिमसम्म सिद्धिसक्छ भनेर भनिराख्नु भएको छ उहाँहरूले पनि। अनि यो हिटीमा जुन यो मठ मन्दिरको मूर्तिहरू छन्, यहाँ मूर्तिहरू पनि यहाँ जडान गरिनेछ। यहाँनिर देख्न सकिन्छ यो शिवजीको लिङ्गहरू छ, यहाँनिर हेर्न सकिन्छ। चैत्य गुम्बाहरूको पनि उ छ अनि मूर्तिहरू पनि छन्। यिनीहरू सबै ठाउँ ठाउँमा यहाँ जडान गर्नुपर्ने छ। त्यो जडान भइसकेपछि चाहिँ हुनेछ, कम्प्लिट हुनेछ भने यहाँ लाइटहरूदेखि लिएर सबै कुरा यहाँ हालिनेछ क्रमबद्ध गरेर। अनि यसको समापन चाहिँ माघको अन्तिमसम्म चाहिँ काम यो सिद्धिसक्नेछ। काम सिद्धिसकेपछि चाहिँ माघको अन्तिमतिर चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ यहाँको सबै पानीहरूदेखि लिएर सबै बाँडफाँड यताउति अहिले पनि गर्नुहुन्छ, तर त्यो टाइममा चाहिँ एकदम सफा सुग्घर देखिनेछ यहाँनिर चाहिँ। भने यहाँनिर चाहिँ काम धमाधम चल्दैछ। अनि त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यहाँको कुरा बुझ्दै जाँदाखेरि अलिकता राजनीतिकरण पनि गरिएको भनेर भनिएको छ। अब त्यतातिर नजाऊँ, अहिलेको हामी परिवर्तन हेर्दैछौँ नक्सालको, जुन यहाँनिर अहिले ढलान गरिएको छ। अनि उता मन्दिर जुन पुरिएको थियो त्यसलाई स्ल्याब खोलेर अहिले मन्दिरको रूपमा स्थापना गरिएको छ भने चारवटा पिलर थियो, त्यो पिलरहरू चाहिँ भाँचिएको अवस्था थियो अनि त्यो अहिले त्यसलाई पनि जोडिएको छ पिलरहरू। अहिले बच्चाहरूदेखि लिएर बुढापाका सबै अहिले यहाँ खेल्दैछन् भने हामी यहाँ हेर्दैछौँ। जस यति गरिसकेपछि चाहिँ यहाँनिर सफा र सुन्दर
यहाँनिर हेर्न सकिन्छ पुरै ढलानहरू गरिएको छ। ढलान गर्दाखेरि चाहिँ अलिकता फराकिलो अनि सफा क्लिन देखिरहेको छ अहिले चाहिँ। यो ढलान पछि अर्को ढुङ्गा पनि आउनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ 1000 वर्ष पुरानो जुन लिच्छवीकालीनभन्दा अगाडि पनि भनिन्छ, लिच्छवीकालीनको पनि भनिन्छ। यो मन्दिर हेर्न सकिन्छ। केही समय अगाडि यो चाहिँ स्ल्याब हालेर यो ढाकिएको थियो। यो यहाँको बासिन्दाहरूले यहाँ पूजा गर्नुहुन्छ। यहाँनिर चाहिँ यो के अरे पुरिँदा पनि स्ल्याब हालेर राख्दा पनि यहाँको बासिन्दाहरूले पूजा गर्नुहुन्थ्यो भने अहिले चाहिँ पुरै खोलेर त्यो मजाले यो मन्दिर सबै यसको नयाँ स्वरूप बनाइएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ यो भर्याङबाट हिँडेर तल जाने हो भने तल शिव मन्दिर के अरे शिवलिङ्ग पनि छ। अनि यो चारवटा पिलरहरू पनि राखिएको छ भने यहाँनिर हेर्न सकिन्छ। जे होस् यहाँ स्थानीयहरूले चाहिँ स्थानीयदेखि लिएर काठमाडौँ महानगरदेखि लिएर सहरी विकासले चाहिँ राम्रो नै बनाएको छ अहिले। यसको चाहिँ पुनर्जीवन दिइएको छ मन्दिरलाई पनि। यहाँबाट चाहिँ हिँडेर गएर तलपट्टि गएर पूजा गरिन्छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ अब यो सकेर बनाउने हो कि यो नसकिँदै बनाउने हो। उतापट्टि यो जुन बाटो छ लथालिङ्ग छ।
यहाँनिर चाहिँ बच्चाहरू गाडी नहिँड्ने यहाँ अहिले हिँड्न मनाइ छ, त्यही भएको कारणले बच्चाहरूले चाहिँ खेलकुदमा रमाइरहेका छन् भने यो एरिया चाहिँ अहिले अलिकति परिवर्तन देखा परेको छ। यो बाटो ढलान गरिसकेपछि यो माथि फेरि अर्को ढुङ्गा आउनेछ, जुन मोटो बाक्लो बलियो खालको ढुङ्गा आउनेछ। त्यो ओछ्याइसकेपछि झन् अझै राम्रो हुनेछ, हेर्न सक्नुहुन्छ।
बाटोमा यसो अलिअलि के चिनजान।
अनि यता हेर्न सक्नुहुन्छ यो पुरै अहिले नक्सालको जुन बस्ती छ चेन्ज हुँदैछ। यता हिटी चेन्ज भइसकेको छ, नयाँ बनिसकेको छ भने उता 1000 वर्ष पुरानो जुन छोपिएको थियो 40-50 वर्ष अगाडिदेखि त्यसलाई पनि निकालिएको छ, निकालेर पहिलाकै स्वरूप दिएको छ भने यो ठाउँलाई चाहिँ अहिले पुरातात्विक हिसाबले हेर्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा कलाकृति संस्कृति अनि एउटा आफै काठमाडौँ भनेको म्युजियम हो, त्यसलाई म्युजियमको रूपमा हेर्नेछ भनेर भनिएको छ। भने यहाँनिर मन्दिर पनि हेर्न सक्नुहुन्छ। अहिले काम चाहिँ धमाधम भइरहेको छ। सँगसँगै हामी पहिला पनि अपडेट दिएको थियौँ भने पछि पनि अपडेट दिनेछौँ यसको। अब यसको ढुङ्गा हालिसकेपछि फेरि हामी अपडेट दिन आउनेछौँ भने अहिले हालको लागि चाहिँ हामी भिडियोलाई दिन गर्न चाह्यौँ, किनभने अलिकता लामो भिडियो भए पनि अझ जस्तो भए पनि हामीले अपडेट त तपाईँहरूलाई दिइरहन्छौँ। त्यो सँगसँगै अहिले समय अलिकता नमिलेको कारणले गर्दा हामी यहाँबाट निस्किन जाँदैछौँ भने सबैलाई बाई बाई भन्दै शुभ दिन रहोस् भन्दै हामी अहिले यहाँबाट लाग्दैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै परिवर्तनको स्वरूपहरू।